अनि स्वागत छ कार्यक्रम स्वास्थ्य चर्चामा। प्रविधिका साथी गगन गिरीसँगै म रिना चौधरीको। सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक साताको यसै समयमा कार्यक्रम स्वास्थ्य चर्चा सुन्न सक्नुहुनेछ। कार्यक्रम स्वास्थ्य चर्चामा हामीले स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न विषयमा कुराकानी गर्छौँ। स्वास्थ्य समस्या र स्वास्थ्यमा समस्या आउन नदिनका लागि के कस्ता सावधानी अपनाउने, यिनै विषयमा रहेर कार्यक्रम स्वास्थ्य चर्चामा कुराकानी गर्दै आइरहेका छौँ। कार्यक्रम स्वास्थ्य चर्चाको आजको अङ्कमा भने महिलाहरूलाई हुने यौन रोग साथै यौन रोग हुन नदिनका लागि अपनाउनु पर्ने सावधानीहरूको बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रम स्वास्थ्य चर्चामा हामीले स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर केशव आचार्यसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। हजुरलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
हामी महिलाहरूलाई हुने यौन रोग सम्बन्धी कुराकानी गर्छौँ। सुरुमा त यो महिलाहरूलाई हुने यौन रोग भनेको कस्तो खालको रोग हो त्यो बुझाइदिनु न।
जस्तो कि महिलाहरूलाई हुने यौन रोग भन्दा चाहिँ अब यसमा चाहिँ यौन सम्पर्कहरूबाट सर्ने रोगलाई नै सामान्यतया यौन रोग भनिन्छ। यसमा चाहिँ के हुन्छ भने भिरङ्गी, धातु रोग, HIV AIDS, यिनीहरूलाई चाहिँ यौन रोगमा हालिन्छ है। महिलाहरूमा चाहिँ यौन रोगहरू सिफिलिस, जस्तो भिरङ्गीलाई अङ्ग्रेजीमा सिफिलिस भनिन्छ, धातु रोगलाई गोनोरिया भनिन्छ र अब HIV AIDS तपाईँलाई थाहा भएको भयो। साथै अब अरू सर्न सक्नेहरू भनेको अब हर्पिस सिम्प्लेक्स भाइरस है, अनि अरू अरू पनि छ। मुख्यतया मेजोरिटी यिनैहरू रोगहरू हो। अनि हेपाटाइटिस बीलाई पनि अब यौन सम्पर्कबाट सर्ने भएर त्यसलाई पनि राखिन्छ।
हजुर, जस्तै कति प्रकारको हुन्छ यो यौन रोग?
अब यौन रोग भनेको मुख्यतया भन्दाखेरि चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भने अब यौन रोग भनेको त्यसलाई विभिन्न आधारमा बाँड्न सकिन्छ है। कुनै चाहिँ अब ब्याक्टेरियाबाट सर्ने, अब भाइरसबाट सर्ने, यसरी पनि बाँड्न सकिन्छ है। अनि यसमा मुख्यतया हामीले चाहिँ अब सामान्यतया यौन सम्पर्कबाट सर्ने रोगहरू अहिले चाहिँ विकराल देखिएको भनेको यसमा चाहिँ अब धेरै प्रकारको हुन्छ है। अब कतिपय तर हामी सामान्यमा धेरै जस्तो देखिने भनेको चाहिँ हामीले चाहिँ HIV AIDS, syphilis, gonorrhoea है, योहरू नै मेजोरिटी देखिने खालको यौन रोगहरू, बढी कमन यौन रोगहरू।
हजुर
अनि एउटा हर्पिस सिम्प्लेक्स भाइरस, यिनीहरू चाहिँ बढी देखिने यौन रोगहरू हुन्। सरुवा सबै सरुवा यौन रोगै आफ्नोमा सरुवा, यौन सम्पर्कबाट सर्ने भएको हुनाले सरुवा रोग नै हो। यौन सम्पर्कबाट सर्ने रोगहरू सरुवा भयो, सरुवा रोग भयो। अब यौन अङ्गमा लाग्न सक्ने रोगहरू त अरू पनि हुन सक्ने भयो है। अब यौन सम्पर्कबाट लाग्ने रोगहरू चाहिँ सबै यौन सम्पर्कबाट एकअर्कामा सर्ने भएर त्यसको नाम यौन रोग भएको।
हजुर।
सामान्यतया यौन रोग भन्नाले यौन सम्पर्कबाट सर्ने रोग भएको हुनाले यौन रोग भयो भनेर भनिन्छ।
त्यसै यो पाठेघरको काम चाहिँ के हो त्यो पनि भनिदिनु न।
पाठेघरको काम भनेको चाहिँ पाठेघर भनेको चाहिँ जस्तो महिलाको एउटा विशेष अङ्ग हो। यसको काम भनेको चाहिँ पाठेघरको काम पाठेघरबाटै महिनावारी हुन्छ, महिनाको मासिक साइकल महिनावारी हुन्छ, मेन्स्ट्रुएसन भनिन्छ। त्यो पाठेघरको बाहिरी पत्र बगेर हुने हो। पाठेघरको मेन काम भनेको त बच्चा जन्माउनु नै हो है। पाठेघरको काम, पाठेघरको उद्देश्य नै बच्चा जन्माउने नै हो पाठेघरको उद्देश्य है।
हजुर।
भने पाठेघर चाहिँ अब उसमा चाहिँ हामीले चाहिँ त्यो महिनावारी पनि त्यही अङ्गबाट हुन्छ र पाठेघरमा बच्चा जन्मिने पनि अङ्ग नै पाठेघर, बच्चा त्यहीँ हुर्किन्छ र लास्टमा योनिबाट बाहिर निस्कन्छ।
पाठेघरमा के कस्ता समस्याहरू देखा पर्छन् नि?
अब पाठेघरमा चाहिँ कस्तो खालको हुन्छ भने तपाईँलाई चाहिँ अब महिलाहरूमा चाहिँ अब तल्लो पेट दुख्ने है, अनि पिसाब त्यो पानी बग्ने खालको हुन्छ र फोहोर पानी बग्ने समस्याहरू, सेतो पानी बग्ने समस्याहरू, अनि त्यसपछि ती समस्याहरू धेरै देखिन्छ है। अनि अर्को चाहिँ पाठेघरभन्दा अगाडि पिसाब थैली हुनाले पिसाबको इन्फेक्सनहरू र अर्को चाहिँ पाठेघरको साइड साइडमा हुने इन्फेक्सनलाई पेल्भिक इन्फ्लामेटरी डिजिज भनिन्छ, PID, यो समस्याहरू देखिन्छ है बढी जसो।
हजुर हजुर
अब यी चाहिँ सामान्य देखिने समस्या भयो। अब यीभन्दा ठुला खतरा समस्याहरू पनि पाठेघरको मुखको क्यान्सर, पाठेघरको क्यान्सर, अन्डाशयको क्यान्सर, यस्तो यस्तो रोगहरू पनि हुन्छ है। पाठेघरमा मासु पलाउने है, पाठेघर सुन्निने, पाठेघरबाट धेरै रगत बग्ने, यस्तो यस्तो समस्याहरू देखिन्छ।
हजुर। त्यसै यो पाठेघरमा रोग लाग्ने कारण चाहिँ के होला?
अब यसमा चाहिँ पाठेघरमा रोग लाग्ने कारणहरू भनेको चाहिँ अब पाठेघरमा फोहोर पानी बग्ने, सेतो पानी बग्ने, दुख्नेहरू चाहिँ इन्फेक्सनले हुन्छ। इन्फेक्सन भनेको चाहिँ हाम्रो ब्याक्टेरियाहरू इन्फेक्सनहरू भएर तिनीहरू चाहिँ अब पिसाब नली र योनि नली नजिक हुन्छ अथवा पिसाब नलीको ब्याक्टेरिया योनिमा जाने, योनिको ब्याक्टेरिया पिसाबमा जाने है, दिशा गर्ने ठाउँको ब्याक्टेरिया यताउति जाने, सरसफाइ राम्रो भएन भने पनि इन्फेक्सनहरू हुनसक्छ है। त्यसले गर्दाखेरि सेतो पानी बग्ने यस्तो समस्याहरू देखिन सक्छ। अर्को कुरा चाहिँ अब यो महिनावारी छँदाखेरि हामीले चाहिँ अब राम्रोसँग है अलि सरसफाइहरू गरेनौँ, सफा प्याडहरू प्रयोग गरेनौँ, सफा कपडाहरू प्रयोग गरेनौँ भने त्यहाँबाट पनि इन्फेक्सन सर्न सक्छ। यी कुराहरू चाहिँ तपाईँको पाठेघरको यो समस्याको लागि भयो। अब अरू समस्याहरू भनेको चाहिँ हामीले चाहिँ अरू चाहिँ देखिन सक्ने समस्याहरू पाठेघरको नियमित जाँचहरू गराइएन है, पाठेघरको मुखको जाँच जसलाई हामी प्याप स्मियर भनिन्छ त्योहरू गराइएन भने अब कहिलेकाहीँ पाठेघरको क्यान्सरहरू पनि पछि देखिन सक्छ। अब त्योहरू जाँच गराएर समयमा उपचार गरिएन भने पछि पाठेघरको क्यान्सर समेत देखिन सक्छ है।
हजुर हजुर। त्यसै महिलाहरूमा जुन हुने यो पाठेघर झर्ने समस्याहरू हुन्छ नि, त्यो समस्या चाहिँ किन हुन जान्छ?
यो पाठेघर झर्ने समस्या भनेको चाहिँ पाठेघर चाहिँ आङ खस्ने पनि भनिन्छ यसमा सामान्यतया है गाउँघरतिरको भाषामा। यो भनेको चाहिँ पाठेघरको एउटा सपोर्ट हुन्छ, पाठेघरलाई चाहिँ त्यसलाई सपोर्ट गरेर राखेको हुन्छ। त्यो सपोर्टहरू कमजोर भयो भने त्यो खस्छ क्या, झर्छ है, झरेर बाहिर निस्किन्छ, त्यसलाई नै पाठेघर झरेको भनिन्छ।
हजुर
अब पाठेघर झर्ने समस्याको मुख्य कारण भनेको चाहिँ कोही महिलाहरूले धेरै बच्चा पाएको छ भने त्यो पाठेघर कमजोर हुन्छ है।
हजुर।
अनि डेलिभरी गर्नेमा राम्रोसँग सतर्कता अप्नाएन भने पछि त्यो पाठेघर कमजोर हुने हुन्छ। अनि धेरै बच्चा पाएर 6-7वटा बच्चा पाउने गऱ्यो भने चाहिँ जति बच्चा पाउँछ पाठेघर धोल्लो हुँदै जान्छ, अनि त्यसपछि कमजोर हुँदै जान्छ, त्यो पछि पाठेघर झर्ने समस्या हुनसक्छ है। यो सामान्यतया पाठेघर झर्ने समस्या चाहिँ कस्तोमा देखिन्छ भने अलिकति धेरै बच्चा पाएको महिलाहरूमा अनि गाउँघरमा भारी बोक्ने, उकालो ओह्रालो गर्ने, धेरै गरुङ्गो कामहरू गर्ने महिलाहरूमा यस्तो समस्या बढी देखिन्छ।
हाम्रो नेपालमा चाहिँ यसको क्रम बढ्दो छ कि घट्दो छ?
आङ खस्ने समस्याहरू चाहिँ पहिला चाहिँ एकदम धेरै नै देखिन्थ्यो है। गाउँघरतिर गयो भने त आङ खस्ने समस्याहरू धेरै नै देखिन्थ्यो। अहिले अलिकति पहिलाभन्दा अहिले चाहिँ अब सबै हस्पिटल डेलिभरीको कारणले होइन, पहिला घरमै डेलिभरी गराउने चलन थियो, हस्पिटल डेलिभरीको कारण अहिले महिलाहरूमा चेतनाको कारणले गर्दाखेरि पहिलाभन्दा घट्न त घटेको छ। तैपनि कतिपय मान्छेले यो समस्या लुकाएको हुन्छ क्या, महिलाहरूले अब आफू खुलेर आउन सकेको हुँदैन है। यो समस्या अहिले पनि रहेको छ है। अब सहर बजारमा त मान्छेहरू अवेर छ होइन, महिलाहरू उनीहरू आफ्नो उपचार गर्छ, कतिपयले चाहिँ लुकाएर राखेर प्रारम्भिक समयमा उपचार नगरेर पछि पुरै आङ झरेर निकै समस्या भएपछि अस्पताल आउने गरेको देखिन्छ।
हजुर
यो समस्या अहिले पनि छुट्टै नै भेटिन्छ है।
हजुर।
तर यो चाहिँ सहर बजारमा भन्दा पनि गाउँले परिवेशमा बढी देखिन्छ आङ खस्ने समस्या।
ए त्यसै यो पाठेघरको समस्याहरू जुन हुन्छ नि, पाठेघरमा हुने समस्याहरू, त्यसको लागि चाहिँ कस्तो खालको सावधानी अपनाउनु पर्छ?
पाठेघरको समस्याको लागि चाहिँ के पहिला चाहिँ पहिला रोकथामको उपायहरू है, रोकथामको उपायहरू के छ भने अब यौन अङ्गहरूको सरसफाइ गर्ने, त्यसपछि हामीले चाहिँ अब त्यसलाई चाहिँ महिनावारी हुँदाखेरि मुख्यतया महिलाहरू महिनावारी हुँदाखेरि राम्रो सफा प्याडहरूको प्रयोग गर्ने, सरसफाइ गर्ने, नुहाउने अनि त्यो कुराहरू गर्न पऱ्यो होइन।
हजुर
सफा अन्डर गार्मेन्ट्सहरू लगाउने, कटनको अन्डर गार्मेन्ट्सहरू लगाउने, अनि पाठेघरको अरू कुनै समस्या छ भने सेतो पानी बग्ने समस्याहरू छ, तल्लो पेट दुख्ने छ भने चिकित्सकमा गएर गाइनोकोलोजिस्टकोमा गएर देखाउने। अनि पाठेघरको मुखको पानीको जाँचहरू पनि, पाठेघरको मुखको जाँच हुन्छ जुन चाहिँ हरेक महिलाले 3-3 वर्षमा गराइराख्नुपर्ने हुन्छ, किनभने त्यसले गर्दा भोलि कुनै ठुलो समस्या आयो भने समयमै निराकरण हुन्छ, त्यो गराउने है। अनि अब त्यसमा त्यो कुराहरू गरेर हामीले चाहिँ पाठेघरको समस्याहरूलाई रोकथाम गर्न सक्छौँ। र यदि समस्या देखियो भने अब त्यसलाई चाहिँ हामीले चाहिँ अब समस्या हेरेर त्यसको औषधि उपचार गर्न सक्छौँ। अब र औषधि उपचार अनि पाठेघरको मसलहरूलाई अलिकति बलियो बनाउने किगेल्स एक्सर्साइज हुन्छ है, त्यो एक्सर्साइज हुन्छ।
हजुर
अनि त्यसपछि अब त्यहाँ समस्या हेरेर कस्तो खालको समस्या हेरेर कुनै कुनै समस्याहरू त अब औषधि उपचारबाट भएन, सुधार भएन भने त अब कुनै कुनै समस्याहरू अपरेसन गर्नुपर्ने पनि हुन्छ।
हजुर। त्यस्तै यौन रोगको कुरा गर्नुपर्दा चाहिँ यो यौन रोग चाहिँ महिलाहरूमा कति उमेर पुगेपछि हुन्छ?
त्यस्तो छ यौन रोग महिलाहरूमा यति उमेर भनेर ठ्याक्कै त्यस्तो हुँदैन है। अब जस्तो सामान्यतया यौन रोगहरू चाहिँ महिलाहरू पहिला चाहिँ अब अलिकति 20-22देखि कटेपछि पनि देखिन्थ्यो।
हजुर
अहिले चाहिँ यौन रोगहरू यौन सम्पर्क आजकल कम उमेरमा पनि महिलाहरूले यौन सम्पर्क गर्ने गरेको छ है। अब हामी भेटिरहेको हुन्छौँ, अब स्कुल पनि युवतीहरू नै गर्भवती भएर आइरहेको हुन्छ कि अविवाहित छ, उनीहरूको यौन सम्पर्क भएपछि त यौन रोगको रिस्कहरू जोखिम बढ्दै जान्छ।
हजुर
अब त्यो चाहिँ पहिला पहिला अलिकति 20-22 पुगेपछि मात्रै देखिन्थ्यो भने अहिले चाहिँ अब यौन सम्पर्कहरूको मान्छेहरू अब असुरक्षित यौन सम्पर्क गर्ने है, अब सानो स्कुल पढ्ने युवतीहरूमा पनि देख्न सक्छ नि। अब धेरै यौन सम्पर्क गऱ्यो भने त्यस्तो भयो भने त असुरक्षित यौन सम्पर्क गऱ्यो भने अब 15, 16, 17 वर्षकोमा पनि देखिन सक्छ है। त्यो चाहिँ सरसफाइहरू मेन्टेन गरेन भने यसमा चाहिँ ठ्याक्कै यति उमेर भनेर हुँदैन है।
हजुर
सामान्यतया अब यो चाहिँ यौन क्रियाकलापमा सक्रिय महिलाहरूमा बढी देखिन्छ, किनकि यौन सम्पर्कबाटै सर्ने रोग हुनाले यौन रोगहरू अब यौन सम्पर्कमा संलग्न महिलाहरूमा बढी देखिन्छ, त्यो उमेरको महिलाहरूलाई बढी देखिन्छ।
हजुर। तपाईँ चाहिँ सबैभन्दा बढी कुन उमेर समूहका महिलाहरू आउनुहुन्छ नि यो यौन रोगहरू लिएर?
यौन रोगहरू लिएर अब धेरै जसो त अब 20देखि 30 वर्षको महिलाको, 20देखि 30 वर्षसम्मको महिलाहरू, 30-35 वर्षसम्मको महिलाहरूमा अब बढी अलिकति सेक्सुअली एक्टिभ हुने टाइम पनि भएको हुनाले त्यो उमेरको महिलाहरू आउनुहुन्छ।
ए त्यस्तै यो यौन रोग हुँदा देखिने लक्षणहरू चाहिँ के के हुन्?
यौन रोग हुँदाखेरि त्यो देखिने लक्षणहरू अब यसमा चाहिँ के हुन्छ, रोग पछि लक्षणहरू फरक हुन्छ, तर सामान्य रोगहरू भनेको चाहिँ कस्तो हुन्छ भने अब सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, है, अनि योनि चिलाउने, अनि योनि वरिपरि फोकाहरू आउने, यस्तो किसिमको रोगहरू सामान्यतया देखिन सक्छ है। अब रोग पछि लक्षणहरू फरक देखिन्छ। अब एचआइभी एड्स पनि एउटा महत्त्वपूर्ण माध्यम यौन सम्पर्कबाटै हुन्छ है। अब एचआइभी एड्सको त विभिन्न किसिमका लक्षणहरू देखिन्छ भन्नुभयो। अब अरू अब सिफिलिसहरूमा चाहिँ अब कहिलेकाहीँ योनि वरिपरि घाउ हुने देखिन्छ, गोनोरियामा चाहिँ भित्रबाट फोहोर पानी, त्यो पानीहरू पिपहरू बग्ने देखिन्छ। त्यो चाहिँ रोग पछि अलिकति लक्षणहरू फरक हुन्छ। अब यौन सम्पर्कबाट अब कहिलेकाहीँ यौन सम्पर्कबाट आउने ब्याक्टेरिया भ्याजिनोसिसहरूमा फोहोर पानी बग्ने देखिन्छ, ट्राइकोमोनासहरूमा त्यही सामान्यतः फोहोर पानी बग्ने, तल्लो पेट दुख्ने, योनि चिलाउने, यिनीहरू चाहिँ अब यौन रोगहरूभन्दा शङ्का गर्नु पर्यो।
हजुर, त्यस्तै हजुरमाझ आउने यौन रोगको समस्या लिएर आउने महिलाहरूमा के सबैभन्दा बढी कुन यौन रोग देखिन्छ?
यौन सबभन्दा बढी देखिने भनेको चाहिँ यसमा चाहिँ जस्तै यसमा चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिजहरूमै अब धेरै जस्तो चाहिँ हामीसँग देखिने भनेको चाहिँ एचआइभी एड्सहरूको इन्सिडेन्स अलिकति पनि धेरै नै छ त है। तर एचआइभी भन्दा पनि अरू सामान्य किसिमको अलिक निको हुने खालको यौन रोगहरू, गोनोरिया, हर्प्सहरू, क्यान्डिडाइसिसहरू है, अनि ब्याक्टेरियल भ्याजिनोसिस, ट्राइकोमोनास भ्याजिनोसिस, यस्तो रोगहरू बढी देखिन्छ।
हजुर, यो बढी देखिनुको कारण चाहिँ?
अब यिनीहरू चाहिँ अलिकति अब यो एचआइभीहरू जस्तो खतरा रोगहरू चाहिँ होइन है, ब्याक्टेरियल भ्याजिनोसिस, ट्राइकोमोनासिसहरू, क्यान्डिडाइसिसहरू। अब यिनीहरू चाहिँ अब यौन सम्पर्कको क्रममा सरसफाइ मेन्टेन नगरेर, महिलाहरूले महिनावारीको क्रममा सरसफाइ मेन्टेन नगरेर, यौन अङ्गहरूको सुरक्षामा ध्यान नदिएर, नियमित चेकअपहरू नगरेर, समयमै उपचार नगरेर, यी यावत कुराहरूले गर्दा देखिन्छ।
त्यस्तै गाउँघरतिरका महिलाहरूले कि यो यौन रोगहरू चाहिँ लुकाएर बस्नुहुन्छ, आफूलाई भए पनि कसैलाई नभन्ने खालको, आखिर ती महिलाहरूले चाहिँ किन यस्तो समस्याहरू लुकाएर बस्छन् त?
मुख्यतया तपाईँको प्रश्न राम्रो। यसमा चाहिँ कारण के छ भने अब हाम्रो यो सामाजिक परिस्थिति जुन छ, अब यौन रोगहरूको बारेमा महिलाहरूले चाहिँ दबिएर बसेको अवस्था छ, आफ्नो उपचारहरू खुलेर भन्न नसक्ने है, उनीहरू चाहिँ अब अस्पताल जान पनि अब श्रीमानमा भर पर्नुपर्ने अथवा परिवारको सदस्यमा भन्नुपर्ने, अब होइन त्यो भएको हुनाले चाहिँ उनीहरूलाई लुकाएर बस्नु पनि आफै सहज भएन, अस्पताल पनि टाढा भयो, जान भन्दाखेरि के भन्ने होला भन्ने डर, जनचेतनाको अभाव, महिलाहरूमा शिक्षाको अभाव त्यस्तो खालको छ। अब गाउँ अहिले त अब सहर बजारमा त महिलाहरूमा अब धेरै चेतना आइसक्यो, उहाँहरू त आफ्नो समस्याहरू लिएर प्रष्टसँग भन्न सक्नुहुन्छ। गाउँघरतिर त समस्या राख्दा नै कसैले केही भन्ने हो कि, भोलि आफ्नो के अरे परिवारमा पनि केही खटपट हुने हो कि, अब अविवाहित छ भने उसले त्यो समस्या राख्दाखेरि भोलि बिहे नहुने हो कि, यस्ता यस्ता डरहरू जुन छ नि, जुन अब त्यस्तो यस्तो मान्छेहरूलाई डर भ्रमहरूले गर्दा हो है। आफ्नो हामी त भन्छौँ आफ्नो समस्याहरू लुकाउनु पर्दैन, किनकि यो स्वास्थ्य समस्या आफ्नो रोगलाई कहिले पनि लुकाएर हुँदैन, प्रष्ट आउनुपर्छ है। रोगलाई चाहिँ प्रष्ट आएर रोगलाई उपचारतर्फ जानुपर्छ। अरूले के भन्ला भन्ने यस्तो त्यस्तो यस्तो गर्दाखेरि चाहिँ त्यो खालको अवस्था आएको हो। र अब जनचेतनाहरूको र शैक्षिक योग्यताहरू महिलाको बढिसकेपछि यस्तो समस्याहरू बिस्तारै कम हुँदै जान्छ।
त्यसै यौन रोग हुन नदिन चाहिँ हामीले के गर्न सक्छौँ?
त्यसको लागि चाहिँ तपाईँले चाहिँ के भन्छ, हामी महिलाहरूले के गर्नु पऱ्यो भने यसमा त सरसफाइ है। अब एउटा चाहिँ सरसफाइ भयो, यौन अङ्गहरूको सरसफाइ गर्ने, महिनावारी हुँदाखेरि राम्रोसँग सरसफाइ गर्ने। अर्को कुरा चाहिँ अब राम्रो होइन, अब यौन सम्पर्कहरू गर्ने महिलाहरूले चाहिँ अब सुरक्षित यौन सम्पर्क गर्नु पऱ्यो है। अब यौन सम्पर्क गर्दाखेरि चाहिँ अब परिवार नियोजनको साधनहरू प्रयोग गर्ने है, अब असुरक्षित यौन सम्पर्कहरू नगर्ने, अब धेरैजनासँग यौन सम्पर्कहरू नगर्ने है। त्यस्तो अब परिस्थिति त्यस्तोमा गऱ्यो भने सर्न सक्ने सम्भावना हुन्छ। अनि आफ्नो नियमित जाँचहरू गराउने। अब श्रीमानहरू विदेशबाट आउनुभएको छ भने अब उहाँको चाहिँ सेरोलोजी जाँच भनिन्छ, जसमा चाहिँ हामीले हेपाटाइटिसहरू अनि एचआइभी एड्स, सिफिलिसहरू यस्तो यस्तो गरेहरू गराउने है समयसमयमा, किनभने धेरै जस्तो महिलाहरूको श्रीमान विदेशमा हुनुहुन्छ, विदेशमा जाँदाखेरि त्यस्तो रोगहरू ल्याएर अन्जानमा श्रीमतीलाई सर्न सक्ने हुन्छ। यस्तो कुराहरूमा नियमित जाँचहरू गराउने, आफ्नो चेकअप गराउने, स्वास्थ्यमा ख्याल गर्ने, त्योहरू गऱ्यो भने हामीले रोक्न सकिन्छ।
हजुर, त्यस्तै यो यदि कसैलाई यौन रोग भइहालेमा के गर्ने त्यो समयमा?
अब सबभन्दा पहिला तपाईँले त समस्याहरू थाहा हुन्छ है, अब यो कुन रोग भनेर तपाईँहरूलाई थाहा पाउनु अप्ठ्यारो हुन्छ। जुन समस्या आयो भने सबभन्दा पहिला त्यो है डक्टरकोमा एउटा गाइनेको महिला तथा प्रसुती रोग विशेषज्ञकोमा गएर त्यो आफ्नो देखाउने, त्यस्तो त्यहाँ अब उहाँले अब जाँचहरू भिडियो त्यो सबै गरेर होइन त्यो रोग के छ त्यही अनुसार औषधि उपचार गऱ्यो भने, समयमा उपचार गऱ्यो भने है, समयमा उपचार गऱ्यो भने निको पनि हुन्छ है। अब ढिलो गर्नुभन्दा समस्याहरू आएर गर्नुभन्दा समयमै उपचार गर्ने, सबभन्दा सर्वप्रथम त रोग लाग्न नदिने, अब लागिहाल्यो भने समयमा उपचार।
हजुर, त्यस्तै अन्त्यमा चाहिँ मैले केही सोध्न छुटाएको र हजुरलाई केही भन्न मन लागेको कुरा छ भने त्यो पनि भन्नु न।
हामीले त्यस्तो महिला सम्बन्धी समस्याको लागि तपाईँले जनचेतना एउटा एफएमबाट गरिदिनु भयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। के हुन्छ भने यसरी उहाँले समस्या लुकाउने होइन क्या, किनभने महिलाहरूको चाहिँ पाठेघर एउटा अङ्ग, महत्त्वपूर्ण अङ्ग हो है। त्यो भनेको समस्या महिलाको मात्र होइन, किनभने महिलाले त्यो अङ्ग बच्चा पाउने अङ्ग हुँदा त्यसमा धेरै कुराहरू समस्याहरू हुन सक्छ, योनि पाठेघरहरू है। त्यो त्यसमा।
चाहिँ महिलाको मात्र दोष देख्ने चलन होइन है। यो रोगहरू सबैलाई लाग्न सक्छ। आफ्नो उपचार गरेर एउटा स्वस्थ महिला रह्यो भने, महिला स्वस्थ रह्यो भने मात्र परिवार स्वस्थ रहन्छ है।
हजुर।
हरेक महिला भनेको कसैको आमा हुन्, कसैको दिदी बहिनी हो है, कसैको श्रीमती हो। उनीहरू स्वस्थ रह्यो भने मात्र समाज स्वस्थ रहन्छ। स्वस्थ महिला भएपछि मात्र समाज स्वस्थ रहन्छ। महिला अस्वस्थ भयो भने कहिले पनि समाज स्वस्थ रहन सक्दैन। त्यसैले महिला दिदीबहिनीहरू जो जो सबै हुनुहुन्छ भने आफ्नो समस्या छ भने लुकाउनु पर्दैन, खुलेर आउने आफ्नो समस्या, त्यसमा कुनै सङ्कोच नमानिकन, कुनै लाज नमानिकन उपचारको लागि आउनुहोस् है। आफ्नो उपचार रोगहरू नलुकाउनुहोस्। म अन्तिममा यही नै भन्न चाहन्छु।
हस् सर, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यतिन्जेल प्रस्तुत गरेका थियौँ कालीगण्डकी नारायणी सामुदायिक अस्पताल प्रालीका स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर केशव आचार्यसँग रहेर गरिएको कुराकानी। यो कुराकानीसँगै अब भने हामी कार्यक्रम स्वास्थ्य चर्चाको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धन्यवाद र धन्यवाद प्राविधिक साथी गगन गिरीलाई पनि। कार्यक्रमसँगै सम्बन्धित रहेका विविध पक्षका सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने तपाईँले 078 50 14 06 र 50 14 03 मा फोन गर्न सक्नुहुनेछ। आजको अङ्कबाट भने म रिना चौधरी बिदा हुन्छु। नमस्कार, शुभ साता।